गेट्स त सुन्नुभएको छ नि, Bill Gates and Melinda Gates, 25 वर्ष भयो बिहा भएको। जतिसुकै धन सम्पत्ति किन नहोस्, तर राति सुत्नुभन्दा अगाडि दुवैजना सँगसँगै भाँडा माझेर सुत्न जाने रहेछन्। त्यस्तो किन गरेको भन्दाखेरि त्यसले चाहिँ आफ्नो विवाहलाई मजबुत पार्छ भनेर उनीहरूले त्यो गरेका रहेछन्। आजको दिनसम्म पनि उनीहरू हरेक रात एकदम पक्का गर्छन् कि सँगसँगै भाँडा माझेर मात्रै अनि सुत्न जाने भनेर। यो बिजनेस इन्साइडरसँगको एउटा विशेष अन्तर्वार्तामा बिल गेट्सकी पत्नी मेलिन्डाले के बताइन् भन्दा 1987मा दुवैको भेट भएको थियो, जब बिल गेट्स माइक्रोसफ्टको लागि भर्खर काम त गरिरहेका थिए, तर मेलिन्डाले चाहिँ भर्खर त्यहाँ काम सुरु गरेकी थिइन्। दुवैको त्यहाँ भेट भयो, दुवैजना मायामा परे र 25 वर्षको अवधिमा उनीहरूको 3 सन्तान पनि भए। मेलिन्डाले के भन्छन् भने जब पहिलोपल्ट उनी प्रेग्नेन्ट भएकी थिइन्, उनलाई एकदमै एक्लो महसुस भएको थियो, किनभने त्यो बेलामा माइक्रोसफ्टको सीईओको रूपमा काम गरिरहेका थिए बिल गेट्सले, अनि जतिखेर पनि काम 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 भन्ने श्रीमान, तर त्यति बेला चाहिँ एकदमै आफूलाई एक्लो महसुस भएको थियो। तर के भएछ भने एक रातको कुरा हो, जब उनी भान्सामा थिइन्, लगभग भान्सामा हुँदाहुँदै उनलाई कस्तो के आएर मनमा कुरा कि जब सबैजना सुत्न गइसकेका हुन्थे, सबैजना आफ्नो कोठामा सुत्न गएको 10-15 मिनटपछि पनि मेलिन्डा चाहिँ किचनमा नै व्यस्त हुन्थिन् र उनलाई एकदम रिस पनि उठ्यो, चित्त पनि दुख्यो। अनि उनले परिवारको अगाडि बसेर के भनिन् भने, सबैजना निदाउन जाने, सुत्न जाने, म चाहिँ अन्तिमसम्म पनि यसरी भान्सामै काम गरिरहने, अह यो त गलत भयो, अह मैले पनि भान्सा नछोडिकन चाहिँ कोही पनि भान्सा छोडेर सुत्न जाँदैन माथि भनेर उनले त्यो कुराको सुरुवात गरिन्। र त्यसपछि त्यो परिवारमा नै भाँडा माझ्ने, अन्त्यमा सँगै मिलेर भाँडा माझ्ने चाहिँ एउटा यस्तो चलन बसेको छ कि मेलिन्डा भन्छन् त्यसरी जिम्मेवारी बाँड्नु भनेको श्रीमान श्रीमती बीचमा वा जोडी बीचमा जुन जिम्मेवारी छ त्यो बाँड्नु भनेको चाहिँ सम्बन्धलाई खुसी बनाउनु हो, स्वस्थ बनाउनु हो र एकदमै दुवैजनाको लागि राम्रो कुरा हो भनेर भनेकी छिन्। र दुवैले वाचा गरेका छन् आउने दिनहरूमा पनि हामी सँगै सँगै मिलेर भाँडा माझ्ने छौँ भनेर। सो सुन्दा त कस्तो फनी लाग्छ, तर कुरो गहिरो छ हो नि। एक्लै मान्छे पेलानमा परेर जिम्मेवारी अघि बढाइरहँदाखेरि त फ्रस्ट्रेट भइहाल्छ, दुखी भइहाल्छ। चाहे त्यो अफिस गएर कमाउने कुरामा किन नहोस् वा एक्लै घर चलाउने परिवारको जिम्मेवारी वहन गर्ने कुरा किन नहोस्, त्यसैलाई त जोडी भनिन्छ, जिम्मेवारी भनेर भनिन्छ। कहिलेकाहीँ जिम्मेवारी 90-10 पनि हुन्छ, कहिलेकाहीँ 50-50 हुन्छ, कहिले 40-60 हुन्छ, कुराहरू हेरी हेरी हुन्छ। तर यस्तो हो सम्बन्ध, एकअर्काको बोझ बन्ने होइन, एकअर्काको बोझ कम दिने पार्टनर बन्न सकियोस्।